नमस्कार, मेरो नाम श्रीजु पन्त, मेरो घर बेसीसर नगरपालिका वडा नम्बर 11 लमजुङ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई तपाईहरूले बिना कारण केटाकेटी पारामा महाअभियोग लगाउनु भयो, तर महाअभियोग लगाइएका लोकमान सिंह कार्कीलाई कारबाही गर्नको लागि तपाईहरूले खुट्टा कमाउनु भएको छ। यो तपाईहरूको कस्तो प्रजातान्त्रिक पारा हो प्रधानमन्त्रीज्यू?
हेर्नुहोस्, अब प्रधान न्यायाधीश सुशीला कार्कीको सम्बन्ध हामीले महाभियोग फिर्ता लिइसकेका हुनाले यस सम्बन्धमा केही बोल्न चाहन्न।
उहाँले काम कारबाही गर्न नपाउने भए पछाडि फिर्ता लिनुको कारण चाहिँ के हो त नि?
अब के कुरा भयो होला नि त फिर्ता लिए, त्यो भन्न चाहन्न अहिले म। त्यो हो,
तर फिर्ता लिनुपर्ने महाअभियोग दर्ता चाहिँ किन गरेको?
के कुरा थियो गरियो, फिर्ता पनि लियो, के भयो त त्यो
त्यसो भए त्यो आरोप झुट्टा हो?
आरोप के कुरा अब केही भित्री के कुरा हुन्छन् नि।
उहाँले एउटा शब्द भन्नुभएको थियो त्यहाँनिर, नेताहरूले कस्तो केटाकेटी खेले जस्तो काम गरेको भनेर।
अब केटाकेटी उहाँलाई लाग्यो होला,
त्यस्तै केटाकेटी खेलेको काम गरे हो कि राजनीति त्यस्तै हो, केटाकेटीको खेल जस्तो?
केटाकेटी खेले जस्तो छ, केटाकेटी खेलेकै होइन,
अनि के गरे त?
त्यो धेरै कुरा भएको छ, त्यसले किन भएको छैन?
के भयो भनिदिनुहोस् न, त्यो आरोप झुट्टा हो उसो भए
केही सहमति भएर फिर्ता लिएको हो, भयो तर त्यो मैले भन्न चाहन्न म यहाँ।
के भएको थियो अलिकति भनिदिनुहोस् न, थोरै मात्रै।
जबरजस्ती गर्न पाइन्छ?
दुवै महाअभियोग, चाहे सुशीला कार्की विरुद्ध लागेको महाअभियोगमा तपाईँहरूको अधिक सक्रियता होस् अथवा लोकमान सिंह कार्कीमाथि लागेको महाअभियोगमा तपाईँहरूको उदासीनता, दुवैले काङ्ग्रेसलाई अलिकति अप्ठ्यारो पार्यो भनेर भन्छन् नि। यो चुनावमा त अझै त्यो टड्कारो रूपमा देखिन्छ पनि भनेका छन् धेरैले।
चुनाव त्यसो कारणले भयो, चुनावमा केही फरक परेको छैन। चुनावमा धेरै कारणहरू छ, चुनावमा चाहिँ हामी धेरै पछाडि परेका पनि छैनौँ।
तर महाअभियोगको यो मुद्दाले काङ्ग्रेसको साख चाहिँ अलिकति भए पनि गिरायो भनेर भनेका छन् नि।
होइन, त्यस्तो होइन। चुनावमा जित हार भन्ने कुरा हुन्छ, त्यो कुरा होइन नि। उहाँले भन्नुभयो वृद्धहरूले भत्ता दिए भत्ता दिए भनेर, त्यो पनि कारण होला, धेरै कारण होला नि। त्यो कारण त्यो चाहिँ त्यो मात्रै कारण सुशीला कार्कीको कारण चाहिँ होइन।
भनेपछि ज्येष्ठ नागरिकहरूको भोट चाहिँ तपाईँहरूलाई कम गयो।
त्यसो भए चाहिँ जितेका ठाउँहरू के भयो नि? हारेका ठाउँ त्यो भने जितेका ठाउँ के भयो त?
होइन, कुनै बेलामा प्रमुख दल सबभन्दा ठुलो दल भनेर भनिएको, अब फेरि
अहिले ठुलो भएर छोड्छ, हेर्दै जानु होला नि। चुनावको रिजल्ट आओस् न, पहिलो नम्बर हुन्छ नेपाल पार्टी।
यो बिचमा महाअभियोगको प्रसङ्ग निस्किहाल्यो। साझा सवालको यही कार्यक्रममा केही समय अगाडि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की आउनुभएको थियो र न्यायालय र राजनीति जोडिएका केही कुराहरू उहाँले साट्नु भएको थियो। त्यो कार्यक्रमको एउटा सानो अंश चाहिँ म यहाँनिर देखाउन चाहन्छु। न्यायाधीशको नियुक्ति गर्दाखेरि ठुल्ठुला नेताहरूको लिस्टै तपाईँसम्म आइपुग्यो भनेर भन्ने चाहिँ व्यापक चर्चा थियो।
मैले लिस्ट राख्ने जरुरतै छैन। मैले तपाईँलाई भनिहालेँ, उनीहरूको लिस्ट बोक्ने उनीहरूकै प्रतिनिधि छन्, मलाई किन दिनु पर्यो? बरु मैले उनीसँग लेखकसँग झगडा गरेँ, उनले आएर भने यो त तपाईँले हाम्रो पार्टीका यति मान्छे लिनु भएन।
को लेखक भन्नुभयो?
के लेखक हो यो काङ्ग्रेस पार्टीको? म
रमेश लेखक हो।
म त्यति चिन्दिनँ पनि। उहाँ आउनुभयो र उहाँले के भन्नुभयो भने होइन यो त तपाईँले गरिदिनु भएन, मेरो पार्टीमा ठुलो बुमऱ्याङ आउँछ। मैले भने तपाईँको पार्टीको भर्ती केन्द्र त होइन अदालत, यो त सम्भव नहुने कुरो हो भनेर उहाँलाई मैले बिदा गरेँ।
काङ्ग्रेस सिङ्गल लड्न किन सक्नु भएन? हजुरको आँट भएन प्रधानमन्त्रीज्यू?
अन्त त सिङ्गल सिङ्गल लडेको छ नि।
काङ्ग्रेसको झन्डा बोकेर भोट चाहिँ फेरि माओवादीलाई माग्नु भएकै हो फेरि?
हाम्रो संयुक्त सरकार छ, के भयो त यसो? किन यस्तो नमिल्ने भन्ने कुरा छैन।
ली क्वान युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए। तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। अब यसको कारवाही कसलाई गर्ने? र अर्को ऐतिहासिक प्रश्न, सिङ्गापुर, अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्। एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने? अति निराश भइसक्यौँ हामी। चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने?
हेर्नुहोस्, नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यही पढ्ने हो नि।
विद्यालय होइन, मैले
हेर्नुहोस्, तपाईँले व्रत बोल्दै हुनुहुन्छ, तपाईँ
अब हजुरलाई रिस उठ्यो मैले।
रिस उठ्ने कुरा होइन नि।
किन त्यस्तो लाग्यो?
कहाँबाट ल्याउने मैले अक्सफोर्ड कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड विद्यालय नेपालमा? त्रिभुवन विद्यालय कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ? त्यसो भए अक्सफोर्ड पढाए बाहेक यहाँ नेपालमा प्राइभेट हुन पाउने?
उहाँले इङ्गित गर्नुभएको छ युवाहरूले अथवा देशको लागि सोच्ने प्रधानमन्त्री चाहिँ हाम्रो देशले कहिले पाउँछ र हाम्रो देशले विकासको गति कहिले लिन्छ भन्ने चाहिँ उहाँको प्रश्नको आशय
तपाईँले चाहँदैमा हुने कुरा त होइन नि। तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ? तपाईँले को अक्सफोर्डमा पढाए को पढाउँछ नेपालमा अक्सफोर्ड? तपाईँको इच्छा, तपाईँ व्यक्ति हो नि, जनताको इच्छा अनुसार भएको प्राइम मिनिस्टर भएको म, तपाईँको इच्छा अनुसार न कुरा म।
हुन्छ। हस्, ल त्यहाँ पछाडि
जनताले चुने हो मलाई, त्यो जनताले चुने होइन मलाई। पार्लियामेन्टमा बहुमत पाएको होइन, बहुमत पाएको मान्छे होइन रे, अनि को तपाईँ हुने त?
तर यसले एउटा प्रश्नले चाहिँ नागरिकहरू साँच्चै नै निराश छन् त्यो पदबाट, प्रधानमन्त्री पदबाट र उनीहरूले गरेका कामबाट, विगतमा भएका जति पनि कामहरू भए, प्रधानमन्त्रीले गरेका कामहरू
के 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 धेरै काम नेपालमा धेरै कामहरू भएका छन्, के काम भएको छैन यहाँ? बाटो बनेको छ, देश विकसित भइरहेको छ त, किन विकसित भइरहेको छ देश?
तपाईँ जनप्रतिनिधि हो भन्नुहुन्छ आफूलाई, यो चाहिँ उहाँको प्रश्नको सही उत्तर दिनुपर्छ।
लिए मैले ल त्यहाँ पछाडि।
म नन्दुराज चौधरी, घर दाङ देउखरी। अहिले जुन सबैलाई समान हक अधिकार दिएको छ, जुन भावना झल्काउनु भयो, तर आन्दोलित छ नि मधेस, किन भएर रहन्छ त, होइन?
धन्यवाद। मैले अर्को एउटा पनि प्रश्न लिएँ, पछाडि हात उठेको छ।
मेरो नाम मनिष देव, हनुमाननगर, सप्तरी, नेपाल। अहिले तपाईँ भन्नुहुन्छ 90%ले हामी संविधान बनाएको छौँ, 558जनाले हामी संविधान बनाएको छौँ। यदि सही अर्थमा आएको भए अहिले मधेस विद्रोह हुँदैन थियो। मधेसमा अहिले जे भइरहेछ, मधेस आन्दोलन के के भइरहेछ त्यो हजुरलाई पुरा थाहा छ कि मधेसीहरू हेपिए छन् अहिलेसम्म। र हजुरले सुदूरपश्चिमतिर जुन माग थिए त्यो पुरा गर्नुभयो, किनकि त्यो ढाका टोपी लाउने पहाडी हुन्, आफन्त हुन्। र मधेसमा भएको अहिले जुन आन्दोलन भइरहेछ उनीहरू त धोती हुन्, बिहारी भएर हामीले संज्ञा दिन्छ। यो कहिले हट्ने हो, कहिलेसम्म चल्ने हो, यो भनिदिनु न हजुर।
अत्यन्तै अत्यन्तै भ्रमपूर्ण धारणा जो फैलाइएको छ त्यसको प्रभाव तपाईँको प्रश्नमा पनि देखिन्छ। अघिल्लो साथीले पनि भन्नुभयो संविधानले हक अधिकार सबैलाई दिएको छ भन्नुहुन्छ, तर विद्रोह किन छ त? म त्यही सोध्न चाहन्छु जसले आयोजना गरिरहनु भएको छ विद्रोह के कारण छ? एउटा म तपाईँहरू र तपाईँहरू मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई एउटा कुरा भन्न चाहन्छु। आज दुनियाँमा दुई प्रकारको राजनीति छ। एउटा विचारको राजनीति, कार्यक्रमको राजनीति, जसले जनताका समस्या जे हुन् ती समस्या समाधान गर्नुपर्छ। हाम्रो देशको समस्या जनताको एउटा समस्या हो आर्थिक समस्या, अर्को हो राजनीतिक समस्या। आर्थिक समस्यामा जनता गरिब छ, खाना लाउन पाएको छैन, बस्न पाएको छैन, तिनीहरूको जीवनमा परिवर्तन ल्याउनु पर्यो, देशमा आर्थिक उन्नति गर्नु पर्यो, विकास गर्नु पर्यो। एउटा राजनीति यो हो। जनतालाई हक अधिकार सम्पन्न बनाउनु पर्यो, जनताको सहभागिता यथोचित ढङ्गले बढाउनु पर्यो, एउटा राजनीति यो हो। अर्को राजनीति तपाईँको प्रश्नभित्र जुन लपेटिएको छ त्यो हो जातको, भूगोलको, साम्प्रदायिकताको राजनीति, जसले हामीले देखेका छौँ, युगोस्लाभिया देखेका छौँ, अफ्रिकाका विभिन्न देश देखेका छौँ, रुवान्डा देखेका छौँ। रुवान्डामा विदेशी कसैले आक्रमण गर्न परेन, 3 महिनामा 10 लाख मान्छे आपसमा मारामार गरेर, किनभने अर्को जात र अर्को जात। यो एउटा अर्को राजनीति। यो दुईटा मध्ये जसले साम्प्रदायिक राजनीति रोज्यो तिनीहरू विनाशमा गएका छन्, लडाइँ र मारामारमा गएका छन्। जसले विकासको राजनीति रोज्यो तिनीहरू समृद्धि र सम्पन्नतामा गएका छन्, सुखमा गएका छन्। त्यसर्थ अहिले जुन प्रकारको भ्रम फिजाइएको छ, नेपालको संविधान अहिले जुन संविधान सभाले जारी गरेको संविधान छ, दुनियाँका कुनै पनि संविधानहरूको तुलनामा
एकैछिन ओलीज्यू, भ्रम नेपालमा मात्रै छ कि छिमेकसम्म पनि पुग्यो?
अरूलाई भ्रम पर्छ कि पर्दैन भन्ने कुरो महत्त्वको कुरा होइन। यो संविधान नेपाल र नेपालीका लागि बन्या हो। नेपालीहरूको गरिबी हट्छ कि हट्दैन, दुःख हट्छ कि हट्दैन, नेपाली अधिकार सम्पन्न हुन्छन् कि हुँदैनन् भन्ने कुरा हो। विदेशसँगको वा अरूसँगको हाम्रो सम्बन्ध भनेको अन्तर्राष्ट्रिय,
त्यही त, दुःखै हटाउन भनेर गरेको 1.5 महिनादेखि तराई बन्द छ, काठमाडौँमा पनि अब पेट्रोल र इन्धनको हाहाकार होला जस्तो भनेर तनाव उत्पन्न भइसक्यो।
यसको कुनै आवश्यकतै छैन। हामी छलफल गर्न तयार छौँ। संविधानको कुन प्रावधानले भेदभाव गर्यो? एउटा नेपालमा हामीले हेऱ्यौँ भने हाम्रो अभ्यासै कस्तो छ, राष्ट्रपति महोदय तराईबाट हुनुहुन्छ, अनि कति अपमान, कति हेला, कति उहाँले भन्नुभयो नि बिहारी भनियो भनेर, हाम्रो राष्ट्रपति नै तराईबाट हुनुहुन्छ, हाम्रो उपराष्ट्रपति तराईबाट हुनुहुन्छ, अस्तिसम्म प्रधान न्यायाधीश तराईबाट हुनुहुन्थ्यो, हाम्रो सभामुख जनजातिको हुनुहुन्छ, हाम्रो उपसभामुख जनजातिको हुनुहुन्छ, अनि प्रमाणित गर्ने सभामुख जनजातिको, घोषणा गर्ने राष्ट्रपति तराईको, अब यहाँ अपमान र हेलाको कुरो हुन्छ।
त्यही त, त्यो सबै देखाउने चाहिँ राष्ट्रपतिदेखि अरू पदहरूमा देखाउनको लागि चाहिँ जनजाति र मधेसी हुनुहुन्छ होला, काम गर्ने चाहिँ ठ्याक्कै ओलीजी, नेपालजी, खनालजी है, कोइरालाजी, दाहालजी पनि।
अब यो अब के भने राष्ट्रपति होइन, सुन्नुहोस् न, विचित्रको तपाईँले कुरा उठाउनुभयो। अघि नै भने मैले 118वटा निर्वाचन क्षेत्रमध्ये 37वटा हामीले जितेका छौँ, 56वटा कङ्ग्रेसले जितेका छ, 12वटा माओवादीले जितेका छ। यी सभासदहरू चाहिँ होइन, यिनीहरूले होइन। अनि पदमा राख्यो देखाउने भयो, राष्ट्रपति बनायो देखाउने भयो, सभामुख बनायो देखाउने भयो, भोलि प्रधानमन्त्री हुन्छ देखाउने भयो, अनि मुख्य मुख्य ठाउँमा पुगेको चाहिँ देखाउने भयो, तल तल भएको चाहिँ नदेखाउने भयो।
ल
यस्तो पनि अर्थ हुन्छ कहीँ?
ल, म सहभागी कहाँ पुग्न चाहेँ। थियो तपाईँले यसो भनिरहँदा।
नमस्ते, मेरो नाम विराज थापा हो, सिन्धुपाल्चोक जिल्लाबाट। कमरेड, तपाईँले 62-63को जनआन्दोलन भइरहँदा तपाईँले के भन्नुहुन्थ्यो भने बेलगाडी चढेर अमेरिका पुगिँदैन भन्नाले गणतन्त्र आउँदैन त्यो बेलाको जनताको आन्दोलनले। तर आज तपाईँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ, कुन नैतिकताको आधारले तपाईँलाई गणतन्त्र नेपालको प्रधानमन्त्री हामीले स्वीकार्ने? धन्यवाद।
मलाई तपाईँले राम्रो प्रश्न सोधेर स्पष्ट गर्ने मौका पनि दिनुभयो। मैले बनावटी देखावटी कुरा कहिले पनि रुचाइनँ, गर्दा पनि गर्दैन। त्यो हल्ला चलाउने केपी ओलीले राजतन्त्र आउन हुँदैन भन्यो, राजालाई समर्थन गर्यो भन्ने मान्छेहरू कोही जन्मिया थिएनन्, कोही कोक्रामा थिए, कोही राजाको समर्थनमा जय जय गान गरेर कुदिराखेका थिए। जति बेला म 27 सालमा गणतन्त्रका निम्ति हतियार उठाएर आन्दोलनको मैदानमा होमिएको थिएँ, त्यति बेला ती मान्छेहरू कहाँ थिए थाहा छैन, ती उता दरबारका वरिपरि घुमिराखेका थिए। म 14 वर्ष जेल बसेँ, गोलघर बसेँ म बिमारी हालतमा, राजतन्त्रसँग लडेर। एउटा यसो सही गरिदिने हो भने छुटेर मैले राम्रै मौका पाउँथेँ होला, तर त्यसो नगरिकन नेपाली जनताको शिर झुक्न दिनु हुँदैन र यो राजतन्त्र भनेको जन्मसिद्ध श्रेष्ठताको एउटा पाखण्डी कुरा हो, त्यस्तो हुँदैन भनेर म सङ्घर्ष गरेँ। अब म चाहिँ राजतन्त्रवादी, जो चाहिँ हिजो राजाका वरिपरि घुमेर जय जय गान गरेर घामजुन रहिन्जेल राजतन्त्र रहन्छ भनेर कुदे, तिनीहरू चाहिँ गणतन्त्रवादी भएर केपी ओली जस्तो राजतन्त्रवादी बैलगाडा। अब मैले त्यो बैलगाडा भन्ने शब्द भनेको हुँ। कति बेला भनेको थिएँ, हाम्रा केही साथीहरूले हाम्रो आन्दोलनका मागहरू गणतन्त्र थिएन। किन थिएन? हाम्रो कारणले होइन, हामी नेपाली कङ्ग्रेससँग मिलेर लड्दै थियौँ। नेपाली कङ्ग्रेसको विधानमा संवैधानिक राजतन्त्र थियो। विधानमा संवैधानिक राजतन्त्र भएको शक्तिसँग मिलेर त्यो सहमतिका साथ हामी लड्दै थियौँ र ऊ अगाडि नबढिकन, उसले त्यो नछोडिकन हामी गणतन्त्रको मागमा जान सक्दैनथ्यौँ। त्यहाँनिर एउटा कुरा मैले के भने नेपाली कङ्ग्रेस जस्तो संवैधानिक राजतन्त्रवादी शक्तिसँग मिलेर हामी लडिरहेका छौँ, उसको सिमाना त्यो हो, उसलाई पहिले संवैधानिक राजतन्त्रबाट हटाएर गणतन्त्रवादी नबनाइकन गणतन्त्रको मागतिर हामी जान सक्दैनौँ। हाम्रो एक्लै स्ट्रेन्थले पनि पुग्दैन। त्यसकारण पपुलिस्ट कुरा मात्रै गरेर केही हुँदैन।